यदि डिफेन्स लाइनमा जानु भएन भने गोल हुनेछ। डिफेन्स गर्नुपर्नेछ कर्मचारीहरूले।
तिलोत्तमा नगरपालिकाको आयोजनामा जनप्रतिनिधि तथा कर्मचारीहरूबीच मैत्रीपुर्ण फुटबल प्रतियोगिता आज भइराखेको छ। खास भन्यो भने जनप्रतिनिधि र कर्मचारी बीच एक खालको आत्मीयता र खेललाई पनि बढावा दिनको लागि यसको आयोजना गरिएको हो। र यो असाध्यै यो प्रतियोगिता भन्दा पनि मैत्रीपूर्ण भएको हुनाले हामी सबै जनप्रतिनिधि कर्मचारीहरू यहाँ सहभागी भएका छौँ र यो खेललाई यहाँ चाहिँ ग्राउन्ड उपलब्ध गराएर यो झरना स्पोर्ट्स क्लबलाई म धन्यवाद दिन चाहन्छु।
निकै दबाबमा हुनुहुन्छ आफ्नो टिमलाई ध्रुव नेउपाने। खासु आज खासुले आँसु देखाउँछन् कि खासुले खास देखाउँछन् हेर्न बाँकी छ। र जर्सी नम्बर 12 दीपक भण्डारीको बललाई
सम्पूर्ण नमस्कार। आज तिलोत्तमा नगरपालिकाद्वारा आयोजित जनप्रतिनिधि तथा कर्मचारीहरूबीच मैत्रीपुर्ण फुटबल प्रतियोगिता 2079 छौँ र तिलोत्तमा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्वास्थ्यका कर्मचारीहरू, वडाका कर्मचारीहरू र विद्यालयका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको खेल अति नै रोमाञ्चक भइरहेको छ र महिला जनप्रतिनिधि र कर्मचारीहरूको खेल समापन भइसकेको छ भने जनप्रतिनिधि र कर्मचारीको फाइनल खेल अबको केही क्षणमै सञ्चालन हुँदैछ। हामी दुवै टिमलाई यो जितको शुभकामना छ। यो जनप्रतिनिधि र कर्मचारीको जित भन्दा पनि समग्र यो खेलकुदको जित हो, तिलोत्तमाको जित हो र यो खेलको मुख्य उद्देश्य भनेको खेलकुदको माध्यमबाट मित्रता कायम गर्ने, भ्रातृत्व कायम गर्नु नै हो। र यो समग्र यो खेल व्यवस्थापन गर्नको लागि सहयोग गर्ने स्थानीय क्लब झरना स्पोर्ट्स क्लब र झरना स्पोर्ट्स क्लबका पदाधिकारीहरू, अफिसियलजीहरू र पत्रकार मित्रहरू सँगसँगै विद्यालय श्री उमा आधारभूत विद्यालय समग्र व्यवस्थापन समितिलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
फेरि पनि तिलोत्तमा कर्मचारी टिमले बललाई धेरै अगाडि रहेको छ। जनप्रतिनिधि साथीहरू डिफेन्स लाइनमा जानुपर्नेछ। यदि डिफेन्स लाइनमा जानु भएन भने गोल हुनेछ। गोल भएको छ र फेरि अहिले तिलोत्तमा कर्मचारी टिमको तर्फबाट, क्याप्टेनको तर्फबाट, शान्ता विकेको तर्फबाट गोल हान्न सफल हुनुभयो।
आज तिलोत्तमा नगरपालिकाले सबै जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा मैत्रीपुर्ण फुटबल प्रतियोगिता आयोजना गरेको छ। यसको मेन उद्देश्य भनेको खेलप्रति सबै नगरवासीहरूलाई जागरुक गराउने र कर्मचारी र जनप्रतिनिधिहरूको बिचमा एउटा असल सम्बन्ध कायम गर्ने, मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने, किनकि जनप्रतिनिधि र कर्मचारीहरू दुवै नमिलेसम्म समग्र नगरको विकास निर्माणका प्रक्रियाहरूलाई सहज ढङ्गले अगाडि बढाउन चाहिँ गाह्रो हुन्छ। तसर्थ हाम्रो बिचमा एउटा मैत्रीपूर्ण सम्बन्ध कायम भयो भने काम गर्ने क्रममा पनि चाहिँ सहज हुन्छ। तसर्थ त्यही मुख्य त्यही एउटा उद्देश्य जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा सम्बन्ध सुधार गर्ने र अनि खेलप्रति चाहिँ नगरवासीहरूको चाहिँ ध्यान आकृष्ट गर्ने र सबैलाई खेलप्रति जागरुक गराउने, यही उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको। धन्यवाद।
माथिको उफानले बल लगाएको छन्, यसलाई डिफेन्स गर्नुपर्नेछ कर्मचारीहरूले। कर्मचारी साथीहरू मैदानभित्र प्रवेश गरेर सबै साथीहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। आज यो खेलकुद हो र खेलकुदमा सबै हामी उत्साहका साथ यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम आदरणीय जनप्रतिनिधि को टिमको नेतृत्व गर्नुभएका उपमेयर जागेश्वरी चौधरीजी उपविजेता, उहाँको टिम उपविजेता हुन सफल हुनुभएको छ। उपविजेता टिमलाई मेडल ग्रहण गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। जागेश्वरी देवी चौधरीज्यू अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यूले चाहिँ मेडल लगाइदिनु हुनेछ। मञ्चको अघिल्लो भागमा पुगेर त्यही अनुसार मैले व्यवस्थापन गर्नेछु। यसलाई नगरपालिकाको अफिसियल पेजबाट आज हामीले यसलाई पनि यहाँहरूले करतल ध्वनिका साथ यहाँहरूलाई एउटा ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने म
स्वास्थ्यका लागि खेलकुद, खेलकुद जीवनको लागि अनिवार्य छ। यहीलाई हामीले आत्मसात गरेर तिलोत्तमा नगरपालिकाले तिलोत्तमाको जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा 7वटा टिम बनाएर जुन खेलकुदको आज आयोजना गरेको छ, यो महत्त्वपूर्ण आयोजनाका समारोहका विशेष अतिथि तिलोत्तमा नगरपालिकाका उपप्रमुख आदरणीय जागेश्वर देवी चौधरीज्यू, कार्यपालिकाका हाम्रो तिलोत्तमा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अर्यालज्यू, नगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, सबै राष्ट्रिय कर्मचारीहरू र यो खेलकुद समारोहमा हामीलाई सहयोग पुर्याउनको लागि एम्पायरहरू, लाइन्सम्यानहरू र अफिसियल आदरणीय महानुभावहरू र पत्रकार मित्रहरू, आज हामीले ज्यादै नै एउटा यो खेलकुदको माध्यमबाट अझै हाम्रो मैत्रीत्व बढ्दै जाने, आत्मीयता बढ्दै जाने, यसले अनुशासित पनि बनाउने, हामीलाई अनुशासित पनि बनाउँछ, एकता पनि दिन्छ। अनुशासित र एकताको बलबाट मात्रै समाजको रूपान्तरण, समाजको विकास र समाजको समृद्धि गर्न सकिन्छ भन्ने कुरा यसले चाहिने प्रमाणित गर्छ। र आज हामी तिलोत्तमा नगरपालिकाले जनप्रतिनिधिहरूको टिम, त्यसपछि जनप्रतिनिधि महिलाहरूको टिम, त्यस्तै गरी कर्मचारीहरू पुरुष कर्मचारीहरू महिला, त्यस्तै स्वास्थ्य विभाग, त्यस्तै शिक्षकहरू लगायत हामीले 7वटा टिम बनायौँ र यो टिममा सहभागी हुनुभएका सबै आदरणीय जनप्रतिनिधि साथीहरू र कर्मचारी आदरणीय महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले जुन आज यो खेल खेल्यौँ, खेलले मानिसहरूलाई अनुशासित बनाउँछ। खेलले खालि के हुन्छ भने हामी कसरी विजेता बन्न सकिन्छ, कसरी हामीले गोल्ड मेडल लिन सकिन्छ, कसरी ट्रफी जित्न सकिन्छ भन्ने मात्रै हाम्रो भावना हुन्छ। हामी मैदानभित्र गएर कसरी खुट्टा हानौँ, खुट्टा भाँचौँ भन्ने त हुँदैन। त्यसले गर्दा खेलले मानिसलाई अनुशासित बनाउँछ। अनुशासित मानिसले मात्रै समाजको विकास गर्न सक्छ। र तिलोत्तमाले जुन अहिले हामीले कामहरू गरिरहेछौँ, तिलोत्तमा धेरै हामीले तिलोत्तमाको जुन उचाइ छ अझै माथि पुर्याउनु छ यो खेलको माध्यमबाट। खेल राष्ट्रको लागि, खेल स्वास्थ्यको लागि। हिजो पनि हाम्रो तिलोत्तमा खेलाडीहरू भारतको चाहिने मुम्बईको चाहिने पुणेमा खेल्न जानुभएको छ। मैले उहाँ बेलैमा गएर राष्ट्रिय झन्डा मैले दिएर पठाएको छु। त्यसले गर्दा अब हामीले तिलोत्तमामा भौतिक पूर्वाधारको साथसाथै मानवीय विकास, मानवीय विकासभित्र पनि खेलकुदका विकास, खेलले मान्छेलाई स्वस्थ बनाउँछ। स्वस्थ मस्तिष्क र स्वस्थ शरीरले मात्र समाजको रूपान्तरण गर्न सक्छ। व्यक्तिको विकास हुन्छ, परिवारको विकास हुन्छ, समाजको विकास हुन सक्छ। खेललाई पनि हामीले महत्त्व दिनुपर्छ। आउने चाहिने हाम्रो नगरपालिकाको आउने पछिल्लो आउने वर्षदेखि हामीले खेललाई अझै महत्त्व दिएर यो खेललाई पनि अझै हामीले यसमा पैसा थपेर बजेटको विस्तार गरेर अझै यसलाई अझै व्यापक बनाउने र भएन भने नगर तिलो रूपन्देहीभरिका नगर पालिका पालिका बिचको, अन्तरपालिका बिचको कर्मचारीहरूको, अन्तरपालिका बिचको चाहिँ जनप्रतिनिधिको बिचको खेलाउन सक्यो भने एउटा यसले राम्रो सन्देश जान्छ, एकताको सन्देश जान्छ भन्दै म अहिले खेलमा सहभागी हुनुभएका सबैलाई सम्मान पनि गर्न चाहन्छु, हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। र विजेता खेलाडीहरू कर्मचारी पुरुषको तर्फबाट विजय हुनुभएको छ, प्रथम हुनुभएको छ र महिलाहरू कर्मचारी तर्फ प्रथम हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। यस्तो खेललाई हामीले निरन्तर रूपमा अगाडि बढाउन सक्यौँ भने समग्र हाम्रो एउटा विकास, हाम्रो भाव मैत्रीत्व, हाम्रो मित्रता, हाम्रो एकता बढ्दै जानेछ भन्ने कुरा राख्दै म सबै आज खेल खेलाउनको लागि महत्त्वपूर्ण योगदान गर्ने हाम्रो यो योग झरना स्पोर्ट क्लबले हामीलाई सहयोग गरेको छ। यस्तै गरेर उमा आधारभूत विद्यालयले हामीलाई प्राङ्गणहरू प्रदान गरेको छ। योग झरना स्पोर्टिङ क्लबका आदरणीय खेलाडी साथीहरूले एम्पायरको भूमिका निभाइदिनु भयो, लायन्सको भूमिका निभाइदिनु भयो, अफिसियलको भूमिका निभाइदिनु भयो, हामीलाई ठाउँको व्यवस्थापन गरिदिनु भयो। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिकाको परिवारको तर्फबाट उहाँलाई पनि हार्दिक बधाई र धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति आउने दिनमा खेलको विकासको लागि यहाँहरूसित सहकार्य गरेर अगाडि बढ्ने कुरा राख्दै प्रथम हुनुभएकालाई हार्दिक बधाई, सफलताको शुभकामना। द्वितीय हुने र खेलमा सहभागी हुनेहरूलाई पनि सबैलाई बधाई र शुभकामना दिँदै यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
ज्ञापनसहित कार्यक्रम समापनको लागि श्रद्धेय नगर प्रमुख रामकृष्ण खनालज्यूलाई।